सबै कुरा चाहिँ बेचबिखन गरेर खाने मानिसहरू हुन् यिनीहरू। अब यस्ता मान्छेले राजीनामा दिने, नैतिक जिम्मेवारी लिने भन्ने त कुरै आउँदैन नि।
त्यसमा
मोरल हिसाबले हेर्ने हो भने रमेश लेखकले डे वानमै राजीनामा दिनुपर्ने। अहिले त राजीनामा दिए पनि केही अर्थ हुँदैन, किनभने यो बिचमा उनीहरूले त्यहाँभित्रका अपराधहरू जम्मै लुकाइहाले। यो हिजैदेखि सेटिङमा नै भिजिट भिसामा श्रमिकहरूलाई बाहिर पठाउने अपराध गरेका रहन् यिनीहरूले। यो भुटानी र यो एउटै हो क्या। अब खालि विदेशी डन्डाले हान्यो भने यिनीहरू गुवा गर्छन्, जसरी भुटानीमा गरे, होइन भने त्यही एउटा कर्मचारीलाई बलिको बोको बनाउँछन्, त्यो बेकारको कुरा हो। त्यसकारण यो तरिकाले जो यिनीहरूले शासन गरे, लोकतन्त्रलाई नै यिनीहरूले बदनाम गराए, काङ्ग्रेस कम्युनिस्टलाई नै बदनाम गराए नि त्यो यिनीहरूले। अब डेमोक्रेटिक पार्टी भनेको छ, एउटा खोके बुढो मरुन्जेल ख्वाङ ख्वाङ गरेको छ, जहिले आफ्नो अनुकूल भयो तैले मात्रै सम्मेलन गर्ने भन्छ, त्यसमा पनि पदमा भएका बेला गर्ने कुरामा स्वाद मान्छ। यो चाहिँ अब विभिन्न कुराहरू छन्, जस्तो यो चाहिँ भागका लागि उनीहरूले लडाइँ गरेको भन्ने छ र संवैधानिक समितिमा आफ्नो प्रकट कसरी बनाउने भन्ने कुरा छ यसमा भन्ने भयो। त्यस बिचमा चाहिँ अग्नि सापकोटाको कुरा आयो। अब आज चाहिँ संवैधानिक पदाधिकारीहरूको फैसला आउने कुरा छ, अब त्यसले पो बरु उलटफेर ल्याउने भयो त। यदि संवैधानिक नियुक्तिको फैसला केपी ओलीले भने जस्तो भएन भने त केपी ओलीको कडा कदम आउने होला फेरि। त्यसकारण यो तरिकाले जो यिनीहरूले शासन गरे, लोकतन्त्रलाई नै यिनीहरूले बदनाम गराए, काङ्ग्रेस कम्युनिस्टलाई नै बदनाम गराए नि त्यो यिनीहरूले। अब डेमोक्रेटिक पार्टी भनेको छ, एउटा खोके बुढो मरुन्जेल ख्वाङ ख्वाङ गरेको छ, जहिले आफ्नो अनुकूल भयो तैले मात्रै सम्मेलन गर्ने भन्छ, त्यसमा पनि पदमा भएका बेला गर्ने कुरामा स्वाद मान्छ। त्यसकारण काङ्ग्रेसले चाहिँ ओलीसँग गठबन्धन गर्दा गर्दै पनि पहिलो टर्म मागेनन् नि त, जबकि ठुलो दलको हिसाबले त पहिलो टर्म त उसको हो नि त।
एकदम।
तर उसले किन पहिलो टर्म मागेन भने दोस्रो टर्ममा आफू प्रधानमन्त्री भएका बेला चाहिँ महाधिवेशन गराउने र स्वास्नीलाई पार्टीको अध्यक्ष बनाउने। अब मलाई मुद्दा हालिदिने त, यसरी सबैलाई मुद्दा हालेर पार लाग्दैन।
तर लेखकले त राजीनामा दिने कुरै गरेन, अहिले आएर बिचमा यहाँ मोलतोल हुँदैछ।
त्यो त अब यस्तो हो, यो हिजैदेखि सेटिङमा नै भिजिट भिसामा श्रमिकहरूलाई बाहिर पठाउने अपराध गरेका रहन् यिनीहरूले। यो भुटानी र यो एउटै हो क्या। अब भुटानीमा वास्तवमा ओलीकै प्रधानमन्त्रीत्व कालमा त्यसले क्लाइमेक्स हासिल गरेको छ, उनको नामै आएन, उनका गृहमन्त्रीको नामै आएन।
आएन।
अब सरोकार नै नभएको चाहिँ टोपबहादुर रायमाझी त्यहाँ गएर चाहिँ थुनिनु पर्यो। यहाँ पनि बा यो सबै अपराध परम्परागत भइराखेको थियो र भाग मात्रै माथि पुगेको थियो कि, अब भाग मात्रै माथि पुगेको हो भनेदेखि त उनीहरू चाहिँ अनैतिक र चाहिँ पदखोर मान्छे भएको हुनाले सबै कुरा चाहिँ बेचबिखन गरेर खाने मानिसहरू हुन् यिनीहरू। अब यस्ता मान्छेले राजीनामा दिने, नैतिक जिम्मेवारी लिने भन्ने त कुरै आउँदैन नि।
त्यसमा काङ्ग्रेसको पार्टीको अवस्था हेर्दाखेरि त उसले पनि स्थिति त पहिला जस्तै रविकै जस्तो गरौँ नि त भन्ने कुरा।
त्यही त यो हिजैदेखि 7 लाख त गइसकेका छन् अहिले 5-7 वर्षको अन्तरालमा। अब यो यसको श्रमिक लेखकको पालामा 92,000 भने क्यारे, प्रचण्डले भने जस्तो 5,000को जिम्मेवारी त म लिन्छु भने नि, यो ज्यानमा हो हत्यारा हो भने कुरा त यो थिएन नि त। कुरा के थियो भने त्यति बेला राज्यले पनि उत्तिकै सर्वसाधारणको ज्यान लिएको छ, स्वभावतः हामीले पनि त्यतिकै ज्यान लिएका छौँ भने चाहिँ चोर चोर मौसेरे भाइ, किन हामी चाहिँ तु तु मै मै गर्ने, तै चुप मै चुप गरौँ काम चलाउँ भन्ने कुरा हो कमरेडको। तर यताबाट 5,000को चाहिँ स्वीकृति के अरे स्वीकार गरिसकेको हुनाले यसलाई चाहिँ हत्याराको रूपमा कारवाही गरिनुपर्छ भन्ने कुरालाई माथि उठाए। तर त्यो त निरपेक्ष थियो नि त, त्यो त तथ्यसँग मेल खाँदैन थियो नि त। वास्तवमा त किनभने राज्यको तर्फबाट पनि त त्यहाँ त ज्यादती त भएकै थियो नि त। त्यो कुरालाई उनले भन्न खोजेको थियो भने चाहिँ यहाँ परम्परागत रूपमा त्यस्तो अपराध त्यहाँ भइरहेको छ र यिनीहरूले आपराधिक एउटा केन्द्रको रूपमा, ह्युमन ट्राफिकिङ सेन्टरको रूपमा यिनीहरूले अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ प्रयोग गरेका रहेछन्। यस्तो बेलामा रमेश लेखक मात्रै भन्नुको अर्थ त्यत्रो केही पनि छैन। मोरल हिसाबले हेर्ने हो भने रमेश लेखकले डे वानमै राजीनामा दिनुपर्ने। अहिले त राजीनामा दिए पनि केही अर्थ हुँदैन, किनभने यो बिचमा उनीहरूले त्यहाँभित्रका अपराधहरू जम्मै लुकाइहाले। अब इन्क्वायरी कमिसन गठन गर्यो भने पनि त्यसले तथ्य बाहिर ल्याउनै सक्दैन, किन तथ्य जम्मै लुकाइसके नि उनीहरूले, तथ्य केही बाँकी रहँदैन। अब खालि विदेशी डन्डाले हान्यो भने यिनीहरू गुवा गर्छन्, जसरी भुटानीमा गरे, होइन भने त्यही एउटा कर्मचारीलाई बलिको बोको बनाउँछन्, त्यो बेकारको कुरा हो।
भनेपछि अब यो संसद यो लिङ्गरिङले कुनै ठुलो कुरो मानिँदैन, मेन कुरा त हजुरले भने जस्तै माथिसम्मै छ।
त्यसमा दुई मात्रै भएन। तर उनीहरूले यो लिङ्गरिङ किन गरिरहेछन् भन्ने कुरा महत्त्व बा मोलतोल गरिरहेछन् कि होइन। अग्नि सापकोटा यताबाट, त्यो राणा भन्ने उपसभामुख के नाम अरे तिनको,
इन्दिरा राणा मगर।
इन्दिरा राणा मगरको प्रकरण उताबाट, अनि अब केपी ओलीको अब यो अहिले यो अदालतले गर्ने भन्ने निर्णय के छ त्यताबाट, अनि आफआफ्नो चाहिँ भाग लिने, जय नेपाल गर्ने बस्ने, यिनीहरूको धन्दा चाहिँ यो हो।
यिनै कुराको प्रतिक्रिया स्वरूप जुन हिसाबमा राजावादीहरू आइरहेको थियो डाक्टर साहब, यो बिचमा अब के राजावादीहरू पनि थन्किन लागेको देखिन्छ
होइन, राजावादी त राजावादी भन्ने चिजै छैन नि त नेपालमा।
के हो?
यिनीहरू त चाहिँ भातवादी हुन् क्या, यिनीहरू भातमारा भन्दै थिएँ नि मैले यिनीहरूलाई।
जो जो देखिए टाउकाहरू सबै।
उनीहरूले देखि उनीहरूको अहिले चाहिँ अब उनीहरूले चारवटा राजा अगाडि फालिदिए होइन। अब जगमानले हृदयेन्द्र फालिदिए, कमल थापाले पारस फालिदिए, प्यारजङ थापाले गिरवाणी भनिदिए, नवराज सुवेदीले चाहिँ ज्ञानेन्द्र भनिदिए। चारवटा राजा उनीहरूले अगाडि सारे। जब राजगद्दी त्यो पनि खाली छैन आयो भने एकजनाको लागि त्यहाँ राजगद्दी छ। यिनीहरूले तानातान गर्न थाले। त्यहाँ जङ्गलमा देख्छौँ नि हामी जोग्राफी च्यानलमा कहिलेकाहीँ एउटा शिकार मारेको हुन्छ एउटा टाइगरले, अनि परबाट अर्को सिंह आउँछ, त्यसैले लिएर चाहिँ त्यहाँ लुछाचुनी गर्छन् नि। त्यस्तो अवस्था हो। यताबाट हामीलाई ज्ञानेन्द्र चाहियो भन्छ एउटाले, उताबाट गिरवाणी चाहियो भन्छ अर्काले, अर्काले पारस चाहियो भन्छ, अर्काले हृदयेन्द्र चाहियो भन्छ। Is equal to no monarchy, त्यही हुने हो। यो बाटोबाट हुने नै कुरा थिएन। त्यस कारण मैले भनेको थिएँ यिनीहरूकै कारणले राजतन्त्र गयो, अब यिनीहरूकै कारणले चाहिँ यो आउँदैन भनेको थिएँ मैले त्यही कुरा भयो।
दुर्गा प्रसाद त भित्रै छन् फेरि कहिलेसम्म हो यो?
अब ऊ ट्रु राजावादी हुनु नि, उनी भित्रै छन्। अब उनी पनि त्यहाँबाट अराजावादी भएर निस्किन्छन्, किनभने राजावादी हुनुको केही अर्थ रहेनछ भन्ने कुरा उनले बुझे। भनेपछि कसले ल्याइदिने त राजा? अब आउने राजा चिया बगानमा गएर बस्ने दमकमा, अनि कसले ल्याइदिने त राजा? ल्याउँदा ल्याइदिने कसले? जो ल्याउन भनेर अगाडि आएका हुन् उनीहरूको राजा को भन्ने कुरा नि क्लियर छैन, रोडम्याप के हो भन्ने कुरा त सुनेकै छैन, अनि कसरी राजा आउँछ त?
राप्रपाले चाहिँ यही दुर्गा प्रसादले भने जस्तो पानीमाथिको ओभान हुँदै जाने उसको चाहिँ राजनीति।
अब उसलाई जस्तो यो राजावादी भन्ने जति पनि कुरा छ त्यसमा सैनिक, प्रहरी इत्यादि जो जे छन् तिनीहरूका लागि अहिलेको अवस्था नै लाभकारी छ क्या। यो राजाले नबुझेको मात्रै हो। राजा आउने नआउने भनेको सैनिक बलमा हो। सेनालाई अहिले स्वाद छ क्या जागिर खान। राजा आयो भने त अलिकति अनुशासित हुनुपर्ने हुन्छ। त्यस कारण मैले भनेको राजाले सपना देख्नुकै केही अर्थ बन्दैन।
त्यो बिचमा उचालिदिन्छन् राजाले फेरि वैशाख 25 देखि यता हेर्ने हो भने किन उचाल्छन् जनतालाई? आफू हिँडिदिने, जनतालाई ल्याइदिने।
त्यसको जवाब उनले नै दिउन्, किनभने हामीले भनेको त्यो बाटोबाट राजतन्त्र आउँदैन। अब मैले चारवटा त्यस कारण बुँदा भनिदिएको थिएँ होइन, चारवटा बुँदा मध्ये कुनै पनि एउटा बुँदालाई समाते भइहाल्छ नि त। अब उनीहरू त्यो नगरिकन धुप द्वार पूजा गोरखकाली अनि पशुपतिनाथ गुहेश्वरी नारायणी भनेर चाहिँ राजा ल्याउने सपना देख्छन्। त्यसरी राजा आउँछ र त्यसरी राजा गएको हो र हिजो जसरी राजा गएको त्यो बाटो मात्रै आउन सक्छ। तपाईँले यहाँबाट चाहिँ बिपी मार्ग जानुभयो भने बिपी मार्ग भएर मात्रै फर्किने होला नि त। तपाईँ भकुण्डे बेसीबाट दाहिने देब्रे लाग्यो भने त बाटै छैन त त्यहाँ, अनि कसरी काठमाडौँ आइपुग्ने त? जुन बाटो गयो त्यही बाटो फर्किनुपर्छ। जसले राजा फ्याँक्यो त्यसले मात्रै राजा ल्याउन सक्छ नेपालमा। बाँकी सबै भातमारा भएको हुनाले राजालाई बेचेर खाने मात्रै हुन्, तिनीहरूले राजा ल्याउँदैनन्।
यहाँ त अब हृदयेन्द्र आए, जुम्ला पुगे, पानी खेले, नाचे, आमासँग अनेक चर्चा गरे नि त फेरि।
होइन, त्यो त हिमानी ट्रस्ट अन्तर्गतको कुरा हो। यो कारणले पनि राजतन्त्र बदनाम भयो नेपालमा। त्यसो भने के हिमानीले चटपटाउनै नपाउने, हृदयेन्द्रले पुजै गर्नु नहुने, हिमानीले सामाजिक गतिविधि गर्न किन दुश्मनी हो र? त्यो राजा भन्नेसँग चाहिँ दुश्मनी हो नेपालीको? राम्रो काम गर्छु भन्दा पनि हुन्न भन्ने, त्यो चाहिँ बेकारको कुरा हो, उनको कुरा हो त्यो। जस्तो यिनीहरूले पनि त जनयुद्ध भने, आखिर यो जनयुद्ध त होइन रहेछ नि त। लोकतन्त्र भने खोइ त लोकतान्त्रिक आचरण। अनि राजाले चाहिँ जे राजाको कर्म हुन्छ त्यो मात्रै गर्नुपर्छ भन्ने कहाँ छ त? तपाईँले कर्तव्य पुरा गर्नुपर्छ भने मैले पनि त पर्छ होला। यहाँ चाहिँ के भने तपाईँले कर्तव्य मात्रै पुरा गर्नुपर्ने, मैले अधिकार मात्रै भोग गर्ने, त्यस्तो हुन्छ र? अब 21औँ शताब्दी हो, मान्छेको चेतना माथि उठिसकेको छ।
अब कोही कसैको भक्त भएर रहन सक्दैन कि केपी ओलीको जस्तो झोले नै हुनु पर्यो। झोले पार्टीमा त आधी मात्रै हामी झोले हौँ भन्दैछन्, हामी झोले होइनौँ भन्दैछन्। झोलेले त त्यसो भनिसक्यो भने यिनीहरू त अलिकति समाजको लागि पनि केही गरेका प्रवृत्तिहरू हुन् नि। राजालाई हामीले जति मन नपराए पनि हाम्रोभन्दा त राम्रो काम गरेका छन् त उसले।
त्यो बेले
यो देश जोड्नु योभन्दा ठुलो कुरा के हुन सक्थ्यो र? त्यो हामीले गरे होइन नि, उसले नै गरे हो। फलस्वरूप कैयौँ मान्छे त्यहाँबाट नै चिडिए, हाम्रो राज्य खाइदियो भन्ने भयो। हाम्रा लागि उसले यो राज्य जोडिदियो, अनि हामी चाहिँ स्यालोको हुइयाँ गएर हामा मिलाएर यो हाम्रो राज्य खाने हो भनेर यो राजा भनेको योभन्दा बेइमान, योभन्दा नेपाली जनतालाई दुःख दिने त अर्को कुनै छँदै छैन सम्म भन्छन्। राष्ट्र निर्माण गर्दाखेरि त ज्यान तलमाथि त हुन्छ क्या र त। बाबुरामले यो कुरा पनि झन्डै कुटे खाए, प्रचण्डले यो कुरा पनि झन्डै कुटे खाए। सत्य के हो भने युद्ध गर्दाखेरि हताहत त हुन्छ, हुँदैन? अहिले हमासले जे गरिरहेछ मध्यपूर्वमा मान्छे मरेका छैनन्, 55,000 त अहिले मरिसके। गाजा 90% चाहिँ विनष्ट भएको छ, बालबालिका केटाकेटी पनि मरेका छन्। के दोष थियो उनीहरूको? त्यो टेरोरिस्टहरूको चाहिँ हाम्रो नेपालीसम्म पऱ्यो त्यहाँ। हाम्रो नेपालीको के दोष थियो त्यसमा? गयो भने ज्यान कति 10 जनाको त ज्यानै गयो भने त्यहाँ, अनि के दोष हो त उनीहरूको चाहिँ?
गयो गयो गयो।
युद्धमा त्यस्तो हुन्छ। यही पनि अहिले काठमाडौँमा युद्ध भयो भने तपाईँ हाम्रो नै के हुन्छ भन्न सकिन्छ? युद्ध हो। जस्तो माओवादीले युद्ध लड्यो, चारतिर बच्चा उसिरियो, बच्चा परिवारसहित मारिए काहीँ सारा हुन्छ त क्षति युद्धमा। यो राम्रो होइन, तर यस्तो हुन्छ।
त्यो भोग्नै पर्यो।
त्यो होइन, भोग्नै पर्यो होइन, त्यो स्वाभाविक कि युद्धमा नजानु पर्यो, कि युद्धले ल्याउने परिणाम त बेहोर्नै पर्छ। त हमासहरूले चाहिँ आक्रमण सुरु गरे, इजरायल त्यहाँबाट उत्तेजित भयो र उसले जवाबी कारवाही गर्यो। परिणाम कस्तो भयो त? त्यो कुन सा बहादुरी हो त्यो? सुतिरहेको मान्छेलाई गोली हान्नु कुन सा बहादुरी हो? लडाइँ मैदानमा लड्न बाबा, सुतिरहेको मान्छेलाई खाटमा गएर गोली हान्ने त त्यस्तालाई त जत्रै कारवाही गरे पनि मैले देख्दाखेरि त्यसलाई हामीले त्यति असहज मान्नुपर्ने कुरा केही पनि हुँदैन। त्यस्तो हुन्छ, युद्धको नियम त्यही हो, युद्धमा त्यही नै हुन्छ।
अब त्यसो भए डाक्टर साहब, यतापट्टि विद्या भण्डारी र केपी ओली जुन एमालेको प्रकरण छ, दुईजना चिडिएको देखिन्छ उनीहरूको बोली सुन्दा, यो किन भएको छ डाक्टर साहब?
यो झोले भर्सेस गैर झोलेका बिचको द्वन्द्व हो भनिगयो नि अघि। त्यहाँभित्र झोले एक पङ्क्तिले म झोले हुँ भन्यो, त्यो केपी ओलीको नेतृत्वमा भयो। एक पङ्क्तिले हामी झोले होइनौँ भन्यो, त्यो विद्याको नेतृत्वमा भयो। त्यति हो कुरा। झोलाभित्र सामान हुनेहरू नेतृत्व फेर्नुपर्छ भन्छन्, खाइरहेकाहरू किन नेतृत्व फेर्नुपर्ने भन्छन्। यो खान पाउने र खान नपाउने बिचको चाहिँ झगडा हो। यसमा म छक्क परेको चाहिँ यसको नेतृत्व चाहिँ सबैभन्दा बढी जसले खायो त्यसले गर्न खोजिरहेछ, त्यसको नाम विद्या भण्डारी हो। विद्या भण्डारीले जति बढी यो पार्टीमा कसले खाएको छ ल भन्नु त, उनलाई नै पुगेको छैन। यो चाहिँ अनौठो भयो।
अझै केही गर्न खोज्दैछन् विद्यालय अब त्यसो राजनीतिमा
के गर्नुपर्ने, के गर्नु र हुन खोज्दैछन् भनौँ न, उनलाई हुन मन पर्यो अरे।
हुन खोज्दैछन्।
हाम्रो प्रश्न चाहिँ के हुन बाँकी रहेर हुने हो तिमीले? के तिम्रो राष्ट्रपति हुने ल्याकत हो वास्तवमा? रक्षा मन्त्री हुने ल्याकत हो त वास्तवमा? दियो त पार्टीले। अझै नपुग्नु भनेको चाहिँ आश्चर्य हो। तर लडाइँ चाहिँ झोले र गैर झोलेका बिचको हो, त्यो स्वाभाविकै हो।
मतलब ओलीले टाउको उठाउन नदिने प्लान त गरेका हुन्, तर विद्या अगाडि बढेकी हुन् हेर्दाखेरि के भन्ने, चाइनाबाट आएकी थिइन् यो त्यस्तो कुनै
होइन, त्यता पनि गएन कुरा, त्यता पनि गएन कुरा। अब त्यो जस्तो विद्या भण्डारीले चाहिँ लालचा देखाइन्, खान नपाएका भोकाहरूले विद्या भण्डारीलाई उचालेर भात खाने हिसाब किताब गरे, यति हो कुरा। यो भातको लडाइँ न हो, यो पदको लडाइँ, कुर्सीको लडाइँ। यहाँ नेपाली जनता पनि छैन, सोझा साझा कार्यकर्ता पनि छैनन्, कोही पनि छैन। भनेपछि यस्तो कुरामा हामीले किन भकिने? यो झोले र नझोलेका बिचको लडाइँ हो। कोही दास र गैर दास, यिनीहरू एक भनौँ न, एक थरीलाई कमैया भनौँ, केपी ओलीको कुरा गर्ने झोले हुँ भन्नेलाई दास भनौँ, विद्या भण्डारीको कुरा गर्नेलाई कमैया भनौँ। यो दास र कमैयाका बिचको कसरी खाने भन्ने लडाइँ हो यो। कुनै
जस्तै वरिष्ठ नेताको उपाधि दियो चाइनाले, त्यसको सनक यहाँ आएर प्रयोग हुँदैछ कि विद्याको भन्ने पनि मान्छेले।
चाइना को हो र हामीलाई वरिष्ठ नेताको दर्जा दिने को हो चाइना? चाइनाको देश हो र यो नेपाल देश होइन, स्वतन्त्र देश होइन। यो त भाँडभैलो गराउने उसको नीति यदि त्यस्तो कुरा हो भने। त्यसैले मैले के भनेको छु भनेदेखि चिनको नेपाल नीति असफल छ, यस्तै कुरा गर्छ ऊ। अब उसले यसो गर्न थाल्यो भने दक्षिणले हामीलाई धारे हात लगाउँछ, कड्के आँखाले हेर्छ, कोपमा हामी पर्छौँ, नाकाबन्दी लगाइदिन्छ। यहाँ नाकाबन्दी लगायो भने ऊ एक बोरा चामल दिँदैन। अनि चाइना हाम्रो विषयमा बोल्ने को हो र? बेकारको कुरा हो। चाइना आफ्नो ठाउँमा बस्नुपर्छ, हामी हाम्रो ठाउँमा बस्छौँ।
हामी चाइना विरुद्ध केही पनि गर्दैनौँ, चाइनाले पनि नेपालको आन्तरिक राजनीतिमा हात नहाल्ने कुरा मैले बुझेसम्म त चाइना आन्तरिक राजनीतिमा हात पनि हाल्दैन। उसलाई थाहा छैन विद्या भण्डारी वरिष्ठ हो कि होइन भनेर। के वरिष्ठ हो र विद्या भण्डारी थाहा छैन हामीलाई, के वरिष्ठ विद्या भण्डारीको के हो भन्ने हामीलाई थाहा छैन र। 14 वर्ष जेल बसेको मोहनचन्द्र त मागेर हिँडिरहेछन्, नरेश खरेल रोएर हिँडिरहेछन्। हामी यहाँ विद्या भण्डारीको कुरा गरिरहेछौँ, अमृत बोराको नामै कसैले सुनेको छैन, अनि विद्या भण्डारी वरिष्ठ भन्ने कुरा कहाँ आउँछ? यो झोले र गैर झोले बिचको, दास र कमैयाको बिचको लडाइँ हो यो।
मतलब प्रधानमन्त्री अहिले हुनुहुन्छ केपी शर्मा ओली, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरूलाई चेन्ज गर्नुपर्छ भन्ने मानसिकता चाहिँ उजागर भएको हो भन्ने भान चाहिँ देखिन्छ त।
अनि त्यस्तो खान नपाएकाहरूले त्यो असन्तुष्टि व्यक्त गरेको कुरा सत्य हो र त्यस्तो आवाजलाई चाहिँ केपी ओलीले मिलाउनु स्टेटमेन्टसिपको कुरा हुन्छ। तर केपी ओली भनेका कुनै स्टेटमेन्ट होइन, उनलाई आफूलाई मात्रै उनले त्यो पार्टीको बारेमा सोचेको छ। पार्टीभित्र चाहिँ आवाज उठाउनु पर्यो, तर पार्टीको नियमभन्दा बाहिर त जानु सर्वथा अनुचित हुन्छ। त्यही काम चाहिँ माधव कुमार नेपालहरूले गरे, देखिहाल्नुभयो परिणाम के आइलाग्यो भनेर। त्यस कारणले पार्टीभित्र विचार विमर्श, छलफल इत्यादि गर्नु स्वाभाविक हो, त्यस्तो गर्नुपर्छ। तर पार्टीको सिस्टम, पार्टी पद्धति, पार्टीको दायरा नाग्नु चाहिँ मैले देख्दा पार्टी व्यवस्थामा उचित हुँदैन। भीम रावलको कुरा त्यही हो। अब त खुल्लम खुल्ला भीम रावलले खान मात्रै खोजे, पार्टीप्रति सदैव अवज्ञा गरे इत्यादि भन्दैछन्। सत्य के हो भने उनी पनि माकुनेका झोले थिए, झोला बोक्ने क्रममा त्यो भएको, त्यो बापत त्यसरी जथाभावी भन्नु उचित होइन नि त।
त्यो उचित मानिँदैन।
त्यो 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 होइन नि। पार्टीलाई अवज्ञा, पार्टी भीम रावल पार्टीलाई अवज्ञा गर्ने नेचरको मान्छे नै होइन। तर पछिल्लो कालमा चाहिँ ओली र माकुनेको जुङ्गाको लडाइँमा यो 10 भाइ भन्ने थियो नि नोटोरियस पात्रहरू होइन, त्यो 10 भाइ मध्ये एउटा भीम रावल पनि हुन् कि क्यारे होइन। अब त्यो रिस चाहिँ अब अहिले केपी ओली पोख्दैछन्। सही के हो भने केपी रावल भनेको त पार्टी भक्त व्यक्ति हुन् नि, त्यो त हामी पनि चिन्छौँ नि त उनलाई। तर दुईटा नेता लडाइँ गर्न थालेपछि चाहिँ त्यो मकैसँग घुन पिस्यो भने जस्तो, यो भीम रावलहरूको दोष होइन, यो ठुला नेताहरूको चाहिँ अयोग्यता, नातावाद, कृपावाद र मूल्याङ्कनको पद्धतिलाई उल्लङ्घन गर्ने, पार्टी पद्धतिलाई उल्लङ्घन गर्ने हरकतको बाई प्रोडक्ट हो। यसको जिम्मेवारी रावलको टाउकामा हालिदिनु सर्वथा अनुचित हो। यसबाट पनि के बुझिन्छ भने त्यहाँभित्र पार्टी पद्धतिले काम गर्दैन, त्यो पार्टी चाहिँ सुसङ्गत तरिकाले सङ्गठनको विधि र प्रक्रिया अन्तर्गत चल्दैन। त्यो त पार्टी सिस्टममा स्वीकार्य कुरा होइन नि। पार्टी सिस्टममा त पार्टी पद्धति अनुसार चल्नु पर्यो, मूल्याङ्कनको विधि हुनु पर्यो, त्याग योगदानको मूल्याङ्कन हुनु पर्यो। अब मोर्चामा चाहिँ ज्यान छोडेर लड्ने चाहिँ मागेर हिँड्नुपर्ने, मलेसियामा गएर अरबमा गएर चाहिँ पसिना बगाउनु पर्ने, अनि नेता स्वास्नीहरू चाहिँ रातोरात मन्त्री हुने, राष्ट्रपति हुने, फलानु हुने, पिँडुला देखाएर राजदूत हुने, अनि सांसद हुने, त्यो कुरा सामान्य हो? त्यस्तो गर्न पाइन्छ पार्टीभित्र? ल एमालेकै कुरा गर्ने भने समानुपातिको एक नम्बरमा परिवार दलको एकनाथ ढकाल होइन, के आधारमा? कमल थापालाई सूर्य चुनाव चिन्ह के आधारमा? बेचबिखन हो एमाले भने। त्यसको प्रतिक्रिया स्वरूप दसतिर आवाज उठिरहेछन्। कारण चाहिँ यो हो र यसको जिम्मेवारी ओलीले लिनुपर्छ। ओलीको अव्यवस्थाले गर्दा, ओलीको स्टेटमेन्टसिपको अभावले गर्दा उत्पन्न भएको चाहिँ यो प्रतिकूल एउटा आचरण हो मैले देखेसम्म।
त्यसो भए डाक्टर साहब, अहिलेको सरकारको वितृष्णासँगै प्रचण्डले चाहिँ केही न केही सहानुभूति लिँदैछन् अब आउने राजनीति।
होइन, प्रतिपक्षलाई त अलिकति सेम्पेथी दिने चलनै छ नि त यहाँ। अझ प्रतिपक्षको आवाज उठायो भने त झन् सेम्पेथी पाइन्छ। रवि लामिछाने त्यसको दृष्टान्त छन्। रवि लामिछाने 21 सिट हासिल गर्दै 6 महिनाभित्रै उप प्रधानमन्त्रीमा पुग्ने पोलिटिकल पुँजी हो र रवि लामिछानेको। तर जनताले चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूको कुशासन र यिनीहरूलाई ठिक लाउनुपर्छ, त्यो पात्र रवि लामिछाने हो।